पार्टीको झन्डा र पार्टीको पहिचान नहुने गरी गैर दलीय रूपमा चाहिँ हामी चाहिँ त्यो आन्दोलनमा ऐक्यबद्धता जनाउँछौँ भन्नुभयो। रास्वपा अहिले नै किन डरायो अथवा किन चाहिँ यो निर्णय गर्यो रास्वपाले? रास्वपा आफ्नो झन्डा बोकेर त्यो ठाउँमा जान डराएको हो?
होइन, जनताको मुद्दालाई राजनीतिकरण गरेर भोट ब्याङ्क वर्षौंसम्म बनाएर समाधान नभएका मुद्दाहरूका हजार दृष्टान्त छन् यो देशमा। सुकुम्बासी समस्यालाई कसरी पार्टीहरूको भोट ब्याङ्क बनाइयो, अन्य अन्य समस्यालाई कसरी अति राजनीतिकरण गरियो र त्यो समस्या कहिल्यै समाधान भएन भन्ने सत्य जगजाहेर नै छ। त्यसकारण हामीले पार्टीले गर्ने विरोधका कार्यक्रमहरू छँदैछन्। यो हाम्रो सभापतिमाथि साधिएको राजनैतिक प्रतिशोध विरुद्ध अथवा सहकारी पीडितहरूको मुद्दाको सम्बन्धमा अथवा भ्रष्टाचारका काण्डहरूको सम्बन्धमा इभन सरकारको जुन चरित्र देखिँदैछ, आफ्नो विरोध गर्ने, आफ्नो व्यथिति विरुद्ध उभिने जतिलाई छानी छानी समाउने जुन खालको दुर्दण्ड चरित्र खड्ग प्रसाद ओली नेतृत्वको सरकारले प्रदर्शन गरिरहेको छ, यसका विरुद्ध उभिने पार्टीका आफ्ना विरोधका कार्यक्रमहरू यथावत नै छन्। तर यो कार्यक्रम चाहिँ विशुद्ध सहकारी पीडितहरूले आयोजना गरेको हुनाले हामी आम नागरिकको गैरदलीय हैसियतमा सहभागी हुन्छौँ र हामी यो समस्याको समाधान चाहन्छौँ, अति राजनीतिकरण चाहँदैनौँ भन्ने कुराको सन्देश हो।
जस्तो दुर्गा प्रसाईको जुन आज सरकारले गिरफ्तारी गरेको छ, हिजोको जुन उनको अभिव्यक्तिका कारणले भनेको छ, यसलाई कसरी हेरेको छ रास्वपाले?
म व्यक्ति विशेषको विषयमा पार्टीको तर्फबाट कुनै आधिकारिक टिप्पणी गर्न चाहन्न, तर यो चरित्र हो। मैले अस्ति पनि भनेको थिएँ, पटक पटक दोहोऱ्याउँदै आएको छु। खास गरी नयाँ र वैकल्पिक शक्तिहरूलाई म आज फेरि पनि आह्वान गर्न चाहन्छु, इन्फर्म गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु, अवगत गराउन चाहन्छु, निवेदन गराउन चाहन्छु कि रवि लामिछानेमाथि भएको राजनीतिक आक्रमण प्रतिशोधपूर्ण कदम यो एउटा सुरुवात मात्रै हो। यो खड्ग प्रसाद ओली नेतृत्वको सरकारको चरित्र हो, आफ्ना विरोधीहरूलाई दबाउने, दपेड्ने, दुरुत्साहित गर्ने। गरिमामय उपस्थिति भएको बेला एउटा कुरा म स्मरण गराउन चाहन्छु। एउटा के भाष्य बनाउन खोजिएको छ भने आफ्नो सभापति हिरासतमा परेपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितहरूको मुद्दा उठाउन थाल्यो, सहकारी पीडितहरूलाई न्याय दे भनेर नारा लगाउन थाले भन्ने नकारात्मक भाष्य जुन निर्माण गर्न खोजिएको छ, यदि सहकारी पीडितहरूको विषयमा आवाज उठाउने सबैभन्दा बढी नैतिक धरातल नेपालमा कुनै राजनीतिक दलसँग छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँगै छ। किनभने जस्तै हाम्रो विज्ञप्तिमा पनि अघि उल्लेख गरिएको छ कि हामीले हाम्रो ऐतिहासिक जलेश्वर बैठकबाटै सहकारीका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर समाधान पत्र नै सम्माननीय प्रधानमन्त्रीलाई बुझाएका थियौँ, तत्कालीन प्रधानमन्त्रीलाई। र पार्टी सभापतिले गृहमन्त्री रहँदा पनि 5 लाखसम्मका बचतकर्ताहरूको बचत तुरुन्तै सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर तिनको घर घरानाबाट असुल गरेर फिर्ता गर्नुपर्छ भन्ने प्रस्ताव उहाँले क्याबिनेटमा पेश गर्नुभएको थियो। त्यो पत्र नै सार्वजनिक भएको थियो। यो म स्मरण गराउन चाहन्छु। र जस्तो कि अघि हाम्रो पार्टी महामन्त्रीले प्रकाश पारिसक्नुभयो, कार्यवाहक महामन्त्रीज्यूले, कि हामी भोलि सहकारी पीडितहरूले गर्न लागेको प्रदर्शनमा सहभागी हुँदैछौँ, गैरदलीय पहिचानका साथ सहभागी हुँदैछौँ, उहाँहरूका माग मुद्दामा ऐक्यबद्धता जनाउँदै। र अन्य कुरा कार्यवाहक महामन्त्रीले भनि नै सक्नुभएको छ। हाम्रो आन्दोलनको अहिलेसम्मका कार्यक्रमहरू र भोलि अपनाउनु पर्ने आन्दोलनका बहुआयामिक स्वरूपहरू अझ कसरी यसलाई रचनात्मक बनाउँदै जाने र अन्य शक्तिहरूसँग के कस्तो संवाद भइरहेको छ भन्ने कुराको ब्रिफिङ पनि भयो, समीक्षा पनि भयो र यो छलफलले फेरि भोलि निरन्तरता पाउने गरी आजका लागि यो स्थगित भएको छ।
जस्तो तपाईँहरूलाई आकस्मिक रूपमा बोलाउनु भयो बैठक, के रहेछ एजेन्डा, के भन्नुभयो उसले चाहिँ उपसभापतिले, अनि किन बिचमै रोकिनुभयो?
होइन, कतिपय कुराहरू रणनीतिक हुन्छन्, हेर्नुहोस्, सबै कुरा त सार्वजनिक गर्न मिल्दैन, तर मूलभूत रूपमा उहाँले भन्नुभएको के हो भने यसरी यसरी विभिन्न शक्तिहरू अन्य शक्तिहरूसँग पनि संवाद भइरहेको छ। विशेष गरी हामीले उठाएका मूल एजेन्डाहरूको सवालमा, जस्तो कि सहकारी पीडितहरूको 88 अर्ब बराबरको बचत हिनामिना भएको संसदीय छानबिन समितिको प्रतिवेदनले औँल्याएको छ, त्यो फिर्ता गर्ने कुराको सुनिश्चितता राज्यले गर्नै पर्छ। र जुन हामीले पार्टी स्थापना कालदेखि हाम्रो बाचापत्रदेखि सरकारमा सहभागी हुँदादेखि उठाउँदै आएका थियौँ कि 2046 सालदेखि आजसम्मका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न निष्पक्ष जाँचबुझ आयोग गठन हुनुपर्छ लगायत संविधान संशोधनमा जुन हाम्रा मुद्दाहरू छन् पार्टी स्थापना कालदेखि उठाइएका यी मुद्दाहरूमा चाहिँ हामी सहकार्य गर्न तयार छौँ भनेर केही शक्तिहरूले संवादका लागि पहल गर्नुभएको छ। त्यो मेन्डेट केन्द्रीय समितिले दिनु पर्यो भन्ने कुरा उपसभापतिज्यूले राख्नुभयो मूलभूत रूपमा।
जस्तो अहिलेको जुन उपनिर्वाचनलाई ठुला राजनीतिक शक्तिहरूले चाहिँ आफ्नो परीक्षा गर्ने उसका रूपमा हेरिरहँदा तपाईँहरूले त अधिकांश ठाउँमा उम्मेदवारै पाउनु भएन, त्यही किसिमको चर्चा बाहिर आइसकेको छ, रास्वपाले उम्मेदवारै भेटेन भन्ने खालको। उम्मेदवार नभेटेका ठाउँमा घन्टी समर्थकहरूले समर्थन गर्ने कसलाई, त्यो पनि अहिलेसम्म तपाईँहरूले टुङ्ग्याउन सक्नु भएन। के कुराले रोक्यो रास्वपालाई उपनिर्वाचनमा?
होइन, उहाँहरूको जस्तो यस्तो छ, चारित्रिक भिन्नता छ उहाँहरूको र हाम्रो। कस्तो भने हाम्रो चाहिँ नेताको नजिक हुँदैमा लट्ठी उठाए पनि जित्छ भनेर ठिङ्ग उम्मेदवार उभ्याइदिने चरित्र होइन नि त। पार्टी सभापतिले आफ्नो राजनीतिक प्रतिवेदनमै स्पष्ट उल्लेख गर्नुभएको थियो, जुन हाम्रो लागि निर्देशन हो। पार्टी सभापतिको राजनीतिक प्रतिवेदनमै के थियो त भन्दा हुँदा भए हाम्रोलाई, अन्यथा स्वतन्त्र गैरदलीय राम्रोलाई समर्थन गर्ने भन्ने पार्टीको नीति नै हो। र कम्तीमा स्थानीय तह चाहिँ गैरदलीय हुनुपर्छ। स्थानीय तहमा राजनैतिक दलको आधारमा होइन कि योग्यताको आधारमा स्वतन्त्र गैरदलीय मान्छेहरू नै उठ्नुपर्छ भन्ने कुरा पनि पार्टीमा छलफलमा छ। त्यसकारणले उम्मेदवार नपाएको स्थिति होइन। केही ठाउँमा अब भौगोलिक विकटताले गर्दा अथवा हाम्रो अलिकति साङ्गठनिक प्राविधिक कुराले गर्दाखेरि त्यस्तो भएको हुनसक्छ। यद्यपि अधिकांश ठाउँमा हाम्रा उम्मेदवारहरू तय हुने क्रम जारी छ र यदि हामीले चाहे जस्तो सोचे जस्तो योग्य उम्मेदवार नभेटिएको अवस्थामा हामी स्वतन्त्र गैरदलीय उम्मेदवारहरूलाई समर्थन गर्छौँ। घन्टीका समर्थकहरूले समर्थन गर्ने पनि उहाँहरूलाई नै हो। नामिना भएको संसदीय छानबिन समितिको प्रतिवेदनले औँल्याएको छ, त्यो फिर्ता गर्ने कुराको सुनिश्चितता राज्यले गर्नै पर्छ। र जुन हामीले पार्टी स्थापना कालदेखि हाम्रो बाचापत्रदेखि सरकारमा सहभागी हुँदादेखि उठाउँदै आएका थियौँ कि 2046 सालदेखि आजसम्मका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न निष्पक्ष जाँचबुझ आयोग गठन हुनुपर्छ। लगायत संविधान संशोधनमा जुन हाम्रा मुद्दाहरू छन् पार्टी स्थापना कालदेखि उठाइएका, यी मुद्दाहरूमा चाहिँ हामी सहकार्य गर्न तयार छौँ भनेर केही शक्तिहरूले संवादका लागि पहल गर्नुभएको छ। त्यो मेन्डेट केन्द्रीय समितिले दिनु पर्यो भन्ने कुरा उपसभापतिज्यूले राख्नुभयो मूलभूत रूपमा।
जस्तो अहिलेको जुन उपनिर्वाचनलाई ठुला राजनीतिक शक्तिहरूले चाहिँ आफ्नो परीक्षा गर्ने उसका रूपमा हेरिरहँदा तपाईँहरूले त अधिकांश ठाउँमा उम्मेदवारै पाउनु भएन, त्यही किसिमको चर्चा बाहिर आइसकेको छ, रास्वपाले उम्मेदवारै भेटेन भन्ने खालको। उम्मेदवार नभेटेका ठाउँमा घन्टी समर्थकहरूले समर्थन गर्ने कसलाई, त्यो पनि अहिलेसम्म तपाईँहरूले टुङ्ग्याउन सक्नु भएन। के कुराले रोक्यो रास्वपालाई उपनिर्वाचनमा?
होइन, उहाँहरूको जस्तो यस्तो छ, चारित्रिक भिन्नता छ उहाँहरूको र हाम्रो। कस्तो भने हाम्रो चाहिँ नेताको नजिक हुँदैमा लट्ठी उठाए पनि जित्छ भनेर ठिङ्ग उम्मेदवार उभ्याइदिने चरित्र होइन नि त। पार्टी सभापतिले आफ्नो राजनीतिक प्रतिवेदनमै स्पष्ट उल्लेख गर्नुभएको थियो, जुन हाम्रो लागि निर्देशन हो। पार्टी सभापतिको राजनीतिक प्रतिवेदनमै के थियो त भन्दा हुँदा भए हाम्रोलाई, अन्यथा स्वतन्त्र गैरदलीय राम्रोलाई समर्थन गर्ने भन्ने पार्टीको नीति नै हो। र कम्तीमा स्थानीय तह चाहिँ गैरदलीय हुनुपर्छ। स्थानीय तहमा राजनैतिक दलको आधारमा होइन कि योग्यताको आधारमा स्वतन्त्र गैरदलीय मान्छेहरू नै उठ्नुपर्छ भन्ने कुरा पनि पार्टीमा छलफलमा छ। त्यसकारणले उम्मेदवार नपाएको स्थिति होइन। केही ठाउँमा अब भौगोलिक विकटताले गर्दा अथवा हाम्रो अलिकति साङ्गठनिक प्राविधिक कुराले गर्दाखेरि त्यस्तो भएको हुनसक्छ। यद्यपि अधिकांश ठाउँमा हाम्रा उम्मेदवारहरू तय हुने क्रम जारी छ र यदि हामीले चाहे जस्तो सोचे जस्तो योग्य उम्मेदवार नभेटिएको अवस्थामा हामी स्वतन्त्र गैरदलीय उम्मेदवारहरूलाई समर्थन गर्छौँ। घन्टीका समर्थकहरूले समर्थन गर्ने पनि उहाँहरूलाई नै हो।